कोहलपुरबाट रमेश पङ्गेनी सोध्नुहुन्छ, कुनै पनि मानिस सुख चाहन्छ, सुखी हुन चाहन्छ, खुसी हुन चाहन्छ र खुसी हुन चाहनु उसको मूल इच्छा हो। कुनै पनि व्यक्ति दुखी हुन त चाहन्न, खुसी नै हुन चाहन्छ र पनि दुखी हुन्छ किन? जब उसको इच्छा नै खुसी हुनु छ, मूल इच्छा नै आनन्दित हुनु छ, त्यसैको लागि काम गरिरहेछ भने यो दुःख आउँछ कहाँबाट? कसरी दुःख आउँछ? आफ्नो इच्छा भन्दा बाहिरको कुरा कसरी आउँछ? भनिन्छ, जस्तो इच्छा राख्छौ त्यही प्राप्त हुन्छ। सोच जस्तो बनाउँछौ सोच अनुसारको जीवन हुन्छ। जब सुख पाउने, सुखी हुने सोच राखेको छ भने यो दुःख आयो कहाँबाट? सुन्दर प्रश्न छ। जीवन त यस्तै छ, आउँछ दुःख। अब बुझ्नु के पर्छ भने नि, सुख दुःख के हो भन्ने बुझ्यौँ भने अनि यो कहाँबाट आउँछ सजिलो हुन्छ, मिलाउन पनि सजिलो हुन्छ। सोच राखेर मात्रै हुँदैन नि। मैले भोक लाग्यो, खाना पकाउने सोच राखेँ, खाना खाने सोच राखेँ, भोक लागेपछि खाना खानुपर्छ थाहा छ, तर खाना खाने सोच राखेर मात्रै भएन नि, पहिला त पकाउने सोच राख्नु पर्यो नि, खाना खोज्नु पर्यो, बनाउनु पर्यो, अनि नै खाना पाइन्छ। सोच चाहिँ राख्ने, काम चाहिँ नगर्ने गर्यो भने खाना पाइन्न। म राम्रो काम गर्ने सोच राख्छु तर राम्रो काम चाहिँ गर्दिनँ। अब काम नगरेपछि कहाँ हुन्छ र? सोचेर मात्रै केही पनि हुँदैन। आफ्नो सोचलाई कर्ममा रूपान्तरण गर्नुपर्छ, सोचे अनुसारको काम गर्नुपर्छ। त्यही त भनियो नि, मन, वचन, कर्म। जस्तो मनमा सोच आयो त्यही प्रकारको कुरा बोल्ने अथवा व्यक्त गर्ने, जे व्यक्त गर्यो जे बोल्यो त्यही काम गर्ने। मन र वचनमा सोचमा तालमेल मिल्यो भने फेरि दुःख आउँदैन। यो तालमेल मिलेन भने दुःख आउँछ। के कारणले कहाँबाट म सुख पाउँछु, कहाँबाट दुःख पाउँछु, स्रोतमा जानुपर्छ। स्रोत हो हाम्रो मन। सुख दिने पनि यही मन हो, दुःख दिने पनि यही मन हो। यो मनलाई कति दृढ बनाउन सक्छौँ त्यसको आधारमा सुख या दुःख आउँछ। लक्ष्य लिने मात्रै भनेर हुन्न, लक्ष्य लिएपछि कर्म गर्नुपर्छ। हेर्नुहोस्, हामी सबैको लक्ष्य त के छ भने नि, जीवनभरि पनि खुसी रहौँ, अन्तिममा मर्ने बेलामा पनि रोगी भएर मर्नु चाहिँ नपरोस्, जेसुकै होस्, हाँस्दा हाँस्दै, बोल्दा बोल्दै, हिँड्दा हिँड्दै, खाँदा खाँदै मर्न पाइयोस्। रोगी भएर थला परेर मर्ने स्थिति नआओस्, सबै मानिसको चाहना हो। चाहना मात्रै राखेर हुन्छ र त्यो सोच पुरा हुँदैन, अन्तिममा थला परिन्छ। सोच अनुसारको कर्म गर्नु पर्यो कि परेन? जब मेरो लक्ष्य छ, अन्तिम अवस्थासम्म पनि सक्रिय रहन्छु, काम गर्दा गर्दै मर्ने आफ्नो इच्छा छ भने त्यो अनुरूपको कर्म गर्नु पर्यो नि त। त्यसरी स्वस्थ रहिरहनको लागि के गर्नुपर्छ? मैले खानपानमा सुधार गर्नुपर्छ, आहार विहार भनिन्छ नि, व्यायामहरू कस्तो गर्ने त्यो खोज्नु पर्यो, योग आसनहरू गर्ने हो कि प्राणायाम गर्ने हो कि ध्यान सिक्न जाने हो कि, खानपानमा कसरी सुधार गर्ने हो, आफ्नो जीवनशैली कसरी मिलाउने, बिहान कति बेला उठ्ने, बेलुका कति बेला सुत्ने, कति बेला खाना खाने, कति बेला काम गर्न जाने, व्यवस्थित हुनु पर्यो नि त जीवन। जीवनलाई व्यवस्थित गर्न सुरु गरौँ, दीर्घायु पनि हुन्छ र अन्तिम अवस्थामा रोगी पनि हुनु पर्दैन। स्वस्थ हुँदा हुँदै गइन्छ, काम गर्दा गर्दै गइन्छ। कहीँ भवितव्य पर्नु भने बेग्लै कुरा हो, कहीँ दुर्घटना पर्यो, कुनै अङ्गभङ्ग भयो, त्यो अलग कुरा हो। त्यस्ता घटनाहरू कम हुन्छन्, तर अधिकांश घटनाहरू मानिस आफ्नै कारणले रोगी बनेका घटनाहरू चाहिँ धेरै छन्। खानपान मिलाएन, आहार व्यवहार मिलाएन, अब रोगी भयो। अब खाने बेलामा चाहिने नचाहिने कुरा खाएको छ, चुरोट बिडी तम्बाकु इत्यादि प्रयोग गरेको छ, पान सुपारी के फाइदा गर्छ? पान खाएर के हुन्छ? सुपारी खाएर के हुन्छ? गुड्का इत्यादि खाएर के हुन्छ? चुरोट बिडी खाएर के हुन्छ? फाइदा केही हुन्छ? फाइदा हुन्छ भने खाए हुन्छ। शरीरलाई के फाइदा गर्छ? गर्दैन, थाहा छ नि। रोगी बनाउँछ, थाहा छ। जानी जानी त्यही प्रयोग गर्ने अनि दीर्घजीवी हुने आश गरेर हुन्छ। सोच चाहिँ अन्तिम अवस्थासम्म म बलियो हुन्छु, सक्रिय हुन्छु भन्ने सोच मात्रै राखेर हुन्छ र सोच अनुसारको कर्म चाहिन्छ। यदि हामी सबैजना अन्तिम अवस्था हाम्रो राम्रो होस्, कसैको भरमा पर्नु नपरोस्, आफू काम गर्दा गर्दै हिँड्दा हिँड्दै मर्न पाइयोस्, कसैलाई आफ्नो स्याहार सुसार गर्ने बोझ त्यो दिन नपरोस् भन्ने इच्छा राख्ने व्यक्तिले अहिलेदेखि मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ, त्यसको लागि भूमिका वातावरण तयार बनाउनुपर्छ। अहिले चाहिँ जे मन लाग्यो त्यही गर्ने अनि पछि चाहिँ सुख खोजेर कहाँ हुन्छ? त्यसैले जस्तो हामी लक्ष्य लिन्छौँ त्यही अनुसारको कर्म सुरु हुनुपर्छ। सोच मात्रै राखेर हुँदैन। सोच चाहिँ सुख पाउने छ अनि कर्म चाहिँ दुःख पाउने छ भनिन्छ नि। अल्छे तिग्रो स्वादे जिब्रो। अल्छी गर्ने काम गर्ने बेलामा अनि मिठो मिठो खोजेर पाइन्छ र मिठो खाने इच्छा भएको मानिसले त मिठो खोज्न पनि लाग्नु पर्यो नि, त्यो सक्रियता पनि देखाउनु पर्यो नि। त्यसकारण हामी उही आफू ताक्छ मुढो बन्चरो ताक्छ घुँडो भएको कारण यही हो। आफूले खोजेको छ सुख, आइराखेको छ दुःख। हामी दुःख पाउने काम मात्रै गर्छौँ। आफ्नो जीवनलाई हेरौँ ल, कहिले चाहिँ हामीले सुखको लागि काम गऱ्यौँ ल भन्नुहोस्। काम जति सब दुःखको लागि गरेका छौँ। जे जेले दुःख दिन्छ त्यो त्यो काम हामी गरेर हिँड्छौँ। अहिले हामी सफल हुन चाहन्छौँ, समृद्ध हुन चाहन्छौँ, धनी हुन चाहन्छौँ। इच्छा त छ नि। कसलाई गरिब हुने इच्छा छ कि क्या? धनी हुने इच्छा छ। अहिलेसम्म धनी मानिसहरूको दिनचर्यालाई हेर्नुहोस् ल, कुनै पनि सम्पन्न व्यक्तिहरूलाई हेर्नुहोस्, कुनै पनि समृद्ध व्यक्ति उसको जीवनशैलीलाई हेर्नुहोस्, 8 बजे 9 बजेसम्म सुतेर बस्दैन। कुनै पनि सम्पन्न व्यक्ति बिहान झिसमिसेमा उठिसकेका हुन्छ। बिहानको त्यो उज्यालो र अँध्यारोको सङ्गम, त्यसमा विशेष तत्त्व पाइन्छ, मस्तिष्कलाई तेजिलो बनाउने, सक्रिय बनाउने, स्फूर्ति दिने त्यो तत्त्व उसले लिन्छ, गुमाउँदैन। धनी मानिसहरूको जीवनी पढ्नुहोस् न, कुन चाहिँ मान्छे 10 बजेसम्म सुतेर बस्छ, 8 बजेसम्म सुतेर बस्छ? सबै मान्छे 5 बजे 6 बजे उठिसकेका हुन्छ। तर हामी 7-8 बजेसम्म सुत्छौँ, 10 बजेसम्म सुत्ने, त्यसपछि अनि सम्पन्न बन्न खोज्ने कहाँ हुन्छ र? आचरणमा सुधार नगरिकन केही पनि हुँदैन, आफूलाई नसच्याइकन केही हुँदैन। हाम्रो जीवनशैली हेरौँ, जे जे गर्दाखेरि हाम्रो शरीर अस्वस्थ हुन्छ, मन अस्वस्थ हुन्छ, त्यही त्यही गर्छौँ। कसैसँग झर्केर, रिसाएर, ठुस्स परेर, घोत्लेर बसेर, कसैलाई दोष देखाएर, कुनै व्यक्तिको कुरा काटेर बसेर, अरूलाई गाली गरेर कुनै व्यक्तिको मन प्रसन्न हुन्छ? हामी त्यही गर्छौँ। जे गर्दाखेरि मन अप्रसन्न हुन्छ त्यही काम गर्ने, अनि मेरो मन दुखी भयो भनेर रोएर हुन्छ र? अनि मैले सुख खोज्छु, दुःख मात्रै किन आउँछ भनेर हुन्छ? खै आचरणमा सुधार गरेको। ठिक छ, प्रसन्न हुन सकिएन, प्रसन्न नहुनुहोस्। खुसी आएन, खुसी हुन सकिएन, ठिक छ, नसकिएको कुरा नगरौँ। तर कसैलाई कसैको कुरा काट्नबाट बच्न त सकिन्छ नि। म अरूको कुरा गर्दिनँ, अरूको आलोचना गर्दिनँ। म आजैदेखि ठुसुक्क ठुस्केर छेउमा बस्दिनँ, कसैलाई घुर्की लगाउँदिनँ, तैँले गर्दाखेरि भनेर अरूलाई दोष दिन्न। यो त गर्न सकिन्छ नि, सकिने कुरा गरौँ न, यति गरौँ न, खुसी आफै आउँछ। खुसी मात्रै आउँछ जीवनमा, दुःख आउँदै आउँदैन। जता हेरे पनि खुसी हुन्छ। अब आफू गल्ती गर्ने अनि त्यहाँबाट खुसी आएन भनेर हुन्छ। हामीले खोइ आफूलाई सुधारेको? न आफ्नो बोलीलाई सुधार्यौँ, बोली त्यस्तै छ, केही चित्त बुझिया छैन, दुष्ट वचन पक्क निक्लिहाल्छ, अरूको मन घोच्ने, अरूलाई छेड्ने कुरा मुखबाट निस्किहाल्छ शब्द। के हो के हो, बानी लागेको छ नि। जे गर्दाखेरि अरूको मन दुख्छ, चित्त दुख्छ, त्यही कुरा गर्छौँ। अब अरूको चित्त दुखाएपछि उसले पनि आफूलाई दुखाउँछ, किनभने यो संसार त्यस्तै हो। तपाईँ चाहिँ कसैलाई गाली गरिरहनुहोस्, ऊ चाहिँ चुपो लागेर बस्ला भनेर आशा नगरे हुन्छ, उसले पनि फर्काइहाल्छ नि। माया गरे माया फर्काउँछ, गाली गरे गाली फर्काउँछ। चामल पैँचो दिएर पिठो फिर्ता आउँछ र चामलै फिर्ता आउँछ। जसलाई जे दिन्छ त्यही आउने त हो नि। हामीले के दिएका छौँ? आलोचना गर्न जानेछ, घुर्की लगाउन जानेछ, कसैलाई धम्स्याएर चाहिँ काम लिन जानेछ, हामी त्यही गर्छौँ। कति दिन धम्स्याउने? आफूसँग अलिकति शक्ति हुन्जेल त दबाउला, यो शक्ति सधैँ बस्छ कि क्या हो? आफूसँग शक्ति कमजोर भयो भने उसले दबाउँछ भने उही त हो। जे रोपिन्छ त्यही फल्छ। जे जे गर्दा आफ्नो मनलाई नोक्सान हुन्छ, हामीले गरे चाहिँ त्यही छौँ अनि सुखी सुख खोज्छौँ। गरेको जति हाम्रो कर्मलाई हेरौँला, गरेको जति मन जसरी दुखी हुन्छ त्यही गरेको छ। कस्तो कस्तो बोल्दाखेरि मन दुखी हुन्छ त्यही बोल्छौँ, कस्तो कस्तो व्यवहार गर्दाखेरि मन दुखी हुन्छ त्यस्तै त्यस्तै व्यवहार गर्छौँ। मन सुखी हुने, प्रफुल्ल हुने व्यवहार गरेका छौँ। बनाउन लिस्ट बनाउन, लेखौँ, लेखेर राखौँ, यो यो काम गर्दाखेरि मन खुसी हुँदो रहेछ, यो यो कुरा गर्दा मन दुखी हुँदो रहेछ। भोग्या छ नि त, छुट्याउनु परेन, दुई भाग लगाउन। यस्तो यस्तो कुरा बोल्यो भने चाहिँ म पनि अशान्त हुँदो रहेछु, अर्को पनि अशान्त हुँदो रहेछ। यस्तो यस्तो बोल्यो भने म पनि शान्त हुँदो रहेछु, अर्को पनि शान्त हुँदो रहेछ। छुट्याए हुन्छ नि। अहिलेसम्म कसैको सम्मान गरेर, आदर गरेर, प्रशंसा गरेर, हजुर नमस्कार भनेर कुनै व्यक्ति दुखी भएको छ? भएको छ भने भनौँ, नभनौँ। कसैको आदर गर्दाखेरि, कसैको सम्मान गर्दाखेरि कुनै मानिस अत्यन्तै दुखी भएको छ, उसलाई दुःख आएको छ भने नगरौँ आदर। आदर गर्दा, सम्मान गर्दा, प्रशंसा गर्दा सुख आएको छ भने गरे हुन्न भने, सुख त यसैले दिने त रहेछ नि, खुसी यसैले दिने रहेछ नि, आनन्द यसैले दिँदो रहेछ त गरे हुन्न। गाली गर्दाखेरि, अरूलाई अपमान गर्दाखेरि, सताउँदाखेरि सुख आउँछ? आएको छ भने गरौँ, आउँदैन भने किन गर्ने? यसबाट दुःख आउँछ भने किन गर्ने? जानी जानी नराम्रो नराम्रो काम गर्ने, अनि मेरो मन दुखी भयो, खोज्या सुख आयो दुःख, के गर्नु त? यस्तै हो। तिनवटा कुरामा सुधार गर्ने। एउटा सबैभन्दा पहिलो खानामा सुधार गर्ने। थाहा छ नि, अहिलेसम्म आउँदाखेरि जीवन भोग्दाखेरि थाहा छ, यस्तो यस्तो खाना खाँदाखेरि मेरो शरीरलाई नोक्सान गर्छ, यस्तो यस्तोले फाइदा गर्छ, बुझ्या छैन कि क्या हो? यति बुद्धि त छ नि। नसा खाएर कुनै व्यक्ति स्वस्थ हुन्छ? मदिरा पिएर, रक्सी खाएर कुनै व्यक्ति स्वस्थ भएको छ, आनन्दित भएको छ अथवा प्रशंसित भएको छ अथवा अरूले सम्मान दिएका छन्, आदर पाइँदो रहेछ भने गरौँ, इज्जत बढ्छ भने गरौँ। पैसा पनि नाश हुन्छ, इज्जतको पनि नाश हुन्छ, स्वास्थ्यको पनि नाश हुन्छ। अनि किन खाने बाबा? जहाँ नोक्सान मात्रै छ, कतैबाट हेर्दाखेरि फाइदा छैन, जसले पुरै शरीर र मन दुइटैलाई बिगार्छ त्यस्तो कुराहरू खान्छौँ। नसाजन्य पदार्थहरू कुनै पनि हाम्रो हितमा छैन। त्यसकारणले खुसी चाहने व्यक्तिले आनन्द चाहने व्यक्तिले अन्तिम अवस्था मर्नुभन्दा एक घन्टा अगाडिसम्म पनि काम गरिरहने, सक्रिय रहन चाहने व्यक्तिले यस्ता कुराहरूबाट टाढा रहनुपर्छ। नसाजन्य पदार्थहरूबाट टाढा रहनुपर्छ, सुर्तीजन्य पदार्थहरूबाट टाढा रहनुपर्छ। यति भयो भने सुधार आयो। एउटा खानपानको तह त्यो जुन नसालु पदार्थहरू प्रयोग गर्नु भएन। दोस्रो, खानपानमै कस्तो खाना खाँदाखेरि मेरो पेट स्वस्थ रहन्छ? किनभने पेट कब्जियत भयो, पेटमा खाएको कुरा राम्रोसँग निष्कासन भएन, अपच भयो भने सारा रोगहरू यहीँबाट उत्पन्न हुन्छ। रोगको घर पेट हो। पेटलाई सफा गरिएन भने त रोग सुरु भइ नै हाल्छ। अहिलेसम्म जे जति पनि रोगहरू आएका छन् 80% रोगहरू पेटको कारणले छ, पेट राम्रो नभएको, असन्तुलित भएको कारणले छ। त्यसैले आफ्नो पेटलाई स्वस्थ बनाउनको लागि के खानेकुरा खाँदाखेरि पचाउन सजिलो हुन्छ, सुपाच्य हुन्छ, त्यस्तो खानेकुराहरूको छनौट गर्ने, ती खानेकुराहरू खाने जस्तो जस्तो पचाउन सजिलो हुन्छ। अब माछा मासु टन्न खाएर पचाउन सजिलो हुन्छ भने खाउँ, माछा मासु खाएर शरीर हलुका हुन्छ, फुर्तिलो हुन्छ भने खाए हुन्छ। तर माछा मासु खाएर भारी हुन्छ जिउ, मन पनि भारी हुन्छ, तमसतिर जान्छ भने किन खाने? पचाउन सक्नु पर्यो नि, नसक्ने कुरा किन गर्ने? सकिन्छ भने खाए हुन्छ, कसैले रोकेका छैन। आफैलाई नोक्सान हुने कुरा चाहिँ आफूले गर्नु भएन। यदि खुसी चाहने व्यक्तिले दुःख खानुहुन्न। दुःख खायो भने दुःखै आउँछ के, जस्तो खायो त्यसकै असर पर्छ। अब मासु आफै बन्दैन, जनावर मार्नु पर्यो, मार्दाखेरि जुन छटपटिन्छ, जुन पीडा हुन्छ, त्यो पीडा त्यही मासुमा मिसिने हो। अब त्यही पीडा खाएपछि त पीडा आइहाल्छ नि, अब कहाँबाट खुसी पाइन्छ त नि? अनि खुसी खोजेर हुन्छ। खानपानमा सुधार, गरिष्ठ भोजनहरू, जुन खानेकुराहरू पचाउन कठिन हुन्छ त्यस्तो खानेकुरा नखाने, सुपाच्य खानेकुरा खाने। खानेकुरामा दोस्रो, तेस्रो, खानेकुरा सन्तुलित हुनुपर्छ। सन्तुलितको अर्थ के हो भने नि, जति चाहिने हो पेटलाई त्यति मात्रै खाने। पायो भने हामी मिठो पायो भने जति पनि खाएको छ खाएको छ, ठस मस भएर एकछिनपछि न सुत्न सक्ने न उठ्न सक्ने, त्यस्तो हिसाबले खाना खाइदिन्छौँ। यसले हाम्रो स्वास्थ्य, शरीरको र मनको दुइटैको स्वास्थ्यलाई हानि पुर्याउँछ। पेट हलुकै हुने गरी खाने, फेरि खान पाइहालिन्छ नि, जीवनभरि फेरि खानै पाइन्न जस्तो गरी भेट्यो भने खाइदिन्छौँ हामी, अनि के गर्नु, फेरि पनि पाइन्छ नि। मान्छे दिनभरि व्रत त बस्या छन्, हामी 2 घन्टा खाना ढिला भएर नपाएर के फरक पर्छ? ठिक छ, म थोरै खान्छु। जति खाँदाखेरि पेट हलुकै बनिरहन्छ, भारी हुँदैन, त्यति मात्रै खाने, सन्तुलित खाना खाने भनेको मतलब ठिक्क खाना खाने, अति नगर्ने, धेरै कम पनि होइन, धेरै भोको पनि नरहने, भोको पेट धेरै राख्नुहुन्न र धेरै भरी उकुस मुकुस हुने गरी खानु पनि हुन्न। त्यही सन्तुलन मात्रै मिलायौँ भने पनि हाम्रो शारीरिक मानसिक स्वास्थ्य राम्रो बन्छ, खुसी आउँछ त्यहाँबाट। चौथो, खाना खाने समय मिलाउने। कति बेला खाना खाने? खाना खाने, खाजा खाने समय निश्चित हुनुपर्छ। खाना खान फुर्सद छैन भनेर हुन्छ कि या? खाना के को लागि काम गरेको? आफ्नो लागि होइन, मेरो खुसीको लागि होइन, मेरो स्वास्थ्यको लागि काम गरे होइन। काम त्यसको लागि गरेको छ भने त्यही बिगार्न पाइन्छ? स्वास्थ्य बिगारेर काम गर्न पाइन्छ र हुँदैन। खाना खाने समय बिहान कति बेला खाना खाने सधैँ त्यति बेलै खाने, बेलुका कति बेला खाना खाने हो त्यति बेलै खाने। खानामा यति कुराहरू मात्रै मिलायौँ हामीले भने हाम्रो शरीर स्वस्थ हुन्छ। पहिलो खाना। अब दोस्रो हाम्रो सोच। जहिले पनि सोच सकारात्मक बनाउने, विचार सकारात्मक बनाउने। म हुँदैन, सक्दिनँ, म कमजोर छु, म बिमारी छु, यी भावनाहरूलाई त्याग दिने।
जसले आफूलाई कमजोर ठान्यो त्यो व्यक्ति सदा कमजोर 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 हुँदै जान्छ। अरूले तपाईँलाई कमजोर भन्छ कि सबल भन्छ त्यो महत्त्वपूर्ण होइन, तपाईँले आफूले आफूलाई के भन्नुहुन्छ यो महत्त्वपूर्ण हो। हामी आफूले आफूलाई जस्तो ठान्छौँ हामी त्यस्तै हुँदै जान्छौँ। त्यसैले आफूलाई कमजोर बनाउने विचारहरू, मनस्थितिहरूबाट टाढा रहने, जहिले पनि आफूलाई सबल सक्षम भएको अनुभूति गर्ने र यो अनुभूतिले तपाईँलाई सक्षमतातिर लैजान्छ। अब यहाँ पनि दुईटा कुरा छ। सक्षम भएको अनुभूति मात्रै गरेर भएन, म बलियो छु बलियो छु मन्त्र जपेर मात्रै हुँदैन, काम पनि गर्नु पर्यो नि। सबै कुरा ठिक छ, सक्षम छु, म निरोगी छु, स्वस्थ छु भने सुतेर बसेर हुन्छ? स्वस्थ मान्छेले त काम गर्छ नि, काम गरेर हिँड्नु पर्यो कि परेन? आफू स्वस्थ भएको प्रदर्शन गर्ने, सोच्ने मात्रै होइन। सोचेपछि त कर्ममा आउनु पर्यो नि, जे सोचिन्छ त्यो काममा आउनु पर्यो। म यदि सबल छु, सक्षम छु भन्ने सोच छ भने त्यो सोच कर्ममा आउनुपर्छ, सक्षमता प्रकट हुनुपर्छ, देखाउनुपर्छ। आफू सक्षम भएको देखाउने काम गर्न सुरु गर्ने। स्वस्थ भएको अनुभूति गर्ने बित्तिकै स्वस्थ व्यक्ति सुतेर बस्दैन, उता काम गर्छ। उसको त समय हुन्छ, सुत्ने समय, खाना खाने समय, काम गर्ने समय निश्चित हुन्छ, काम गर्छ। आफूलाई निरन्तर सक्रिय राख्ने, काम गरिरहने, कहिल्यै पनि मनमा नराम्रा कुराहरू, नराम्रा विचारहरू आउन नदिने। अन्तिम स्वस्थ हुने, खुसी आउने विधि, जहिले पनि सोच ठुलो राख्ने, ठुलो सोच, विराट सोच राख्ने। ठुलो सोच लिएर काम गर्न थाल्यौँ भने कहिल्यै दुःख आउँदैन, सुख मात्रै आउँछ। अब फेरि हामी ठुलो सोच भन्दाखेरि पनि भ्रममा पर्छौँ। ठुलो सोच भने के हो? म एकदम धनी बन्ने सोच, म एकदम ठुलो पदमा पुग्ने सोच, अरूले मलाई सम्मान प्रशंसा गराउन् त्यो सोच, त्यो सानो सोच हो, सङ्कुचित सोच हो त्यो। आफ्नो लागि मात्रै, आफू मात्रै ठुलो बन्ने सोच त जसले पनि गर्छ। आफू ठुलो बन्ने सोच होइन। ठुलो सोचको अर्थ हुन्छ अरूलाई ठुलो बनाउने सोच। म ठुलो बने भने त एक्लै ठुलो बने, तर अरूलाई बनाउन थालेँ भने हजारौँ व्यक्तिलाई ठुलो बनाउन सक्छु म। मैले प्रगति गरेँ भने त म एक्लैले गरेँ, तर अरूलाई गराउन थालेँ भने हजारौँ व्यक्तिलाई प्रगति गराउन सक्छु म। धेरैभन्दा धेरै मानिसलाई सुखी बनाउन सक्छु म। म सुखी भएँ भने त म मात्रै भएँ नि। मैले आफ्नो मात्रै सुख खोजेँ भने म सुखी भएँ, तर अरू त दुखी हुन्छन्। सारा दुखी मानिसहरूको बिचमा बसेर म एक्लै सुखी हुन सक्छु कि क्या हो? सक्दिनँ। सारा दुनियाँ दुखी छ, म एक्लै सुखी हुन सक्छु? उपाय छैन। त्यसकारण के गर्ने? अरूलाई सुखी बनाउने। अरू सबैजना सुखी छन् भने म एक्लै दुखी हुन पनि सक्दिनँ। जसरी सारा दुखी व्यक्तिहरूको अगाडि गएर म सुखी हुन सक्दिनँ, त्यसै गरी सुखीहरूको व्यक्तिको बिचमा बसेर म दुखी पनि हुन सक्दिनँ। त्यसकारण सदा सदा सुख पाउनलाई के गर्ने? सारा मानिसहरूलाई सुखी बनाउने, अरूको उन्नतिको लागि काम गर्ने, इष्टमित्र, परिवार, साथीभाइ, समाज सबको उन्नति कसरी हुन्छ चिन्तन त्यो गर्ने। यो हो विराट सोच भनेको। ठुलो सोच भनेको आफू मात्रै धनी हुने, आफू मात्रै सुखी हुने सोच ठुलो सोच होइन। विराट सोचको अर्थ धेरै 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 मानिसलाई सुख दिनु, धेरैको उन्नतिमा आफू सहयोगी बन्नु, बढीभन्दा बढी मानिसको प्रगतिको कारक आफू बन्न खोज्नु, यो विराट सोच हो। विराट सोच राख्ने र विराट सोचमा काम गर्न सुरु गर्ने, कहिल्यै दुखी हुनु पर्दैन, जतिखेर पनि सुख आउँछ। त्यसकारण सुखको सोच मात्रै गरेर हुँदैन, सुख पाउने कर्म पनि गर्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।